संविधान संशोधनको कुरा, लोकतन्त्र सुदृढीकरणको कुरामा जसरी सरकार प्रस्तुत भयो, त्यसले कहीँ कतै यो संविधान जो हजारौंको बलिदानबाट र धेरै ठुलो त्याग र तपस्याबाट, लामो सङ्घर्षबाट प्राप्त भएको समावेशी लोकतन्त्र सहितको संविधानलाई पुनर्लेखनै गर्न खोजिएको त होइन, या संविधानलाई कुनै न कुनै रूपले अझ पछि कमजोर पार्ने उद्देश्यद्वारा अगाडि बढेको त होइन भन्ने प्रश्न पनि आम जनतामा अहिले देखा पर्दै गएको छ। त्यसै गरी लोकतन्त्रको मामिलामा सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। हामी अहिले हेऱ्यो भने चाहे तराई मधेसमा हेरौँ या माइतीघर मण्डलामा दिनदिनै जस्तो विभिन्न रूपमा कहिले लघुवित्तको नाममा, कहिले दलितहरूको नाममा, कहिले के समुदायको नाममा हुने गरेका विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ। म लामो व्याख्या नगरी जसरी यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्, यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।